नमस्कार साथीहरू, स्वागत छ नेपाली स्टोरी युट्युब च्यानलमा। तपाईहरूको माया र साथको लागि धन्यवाद। कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुहोला। आजको कथा रहेको छ सासु र ज्वाइँ बीच भएको इमोसनल रोमान्टिक कथा। गाउँको छेउमा एउटा पुरानो तर सफा घर थियो। त्यही घरमा मायादेवी आफ्नी एउटी मात्र छोरी सन्ध्यासँग बस्दै आएकी थिइन्। मायादेवीको श्रीमान धेरै वर्ष अघि बितिसकेका थिए। त्यसपछि उनले खेतीबारीमा काम गरेर, अरूको घरमा सिलाइ गरेर र कहिलेकाहीँ गाउँका बच्चाहरूलाई पढाएर छोरीलाई हुर्काएकी थिइन्। सन्ध्या सधैँ भन्थी, "आमा, म ठूलो भएपछि तपाईलाई धेरै सुख दिन्छु।" मायादेवी मुस्कुराउँथिन्, "मलाई सुख चाहिँदैन, तिमी खुसी भए पुग्छ।" समय बित्दै गयो। सन्ध्या ठूलो भइन्। पछि उनको विवाह अर्जुनसँग भयो। अर्जुन सहरमा काम गर्ने, धेरै बोल्न नसक्ने तर मनले असाध्यै राम्रो केटा थियो। विवाहको दिन मायादेवी निकै रोएकी थिइन्। छोरी टाढा जाने भएकोले मात्र होइन, अब आफू फेरि एक्लो हुने डरले पनि। सन्ध्या बिहे गरेर सहर गइन्। घर फेरि सुनसान भयो। बिहान उठ्दा कसैले "आमा, चिया खाऊँ" भन्दैनथ्यो। साँझ घर फर्कँदा कसैले ढोका खोलेर "आज धेरै थाक्नुभयो" भन्दैनथ्यो। मायादेवी कहिलेकाहीँ सन्ध्यालाई फोन गर्थिन्, तर सधैँ "म ठिक छु" मात्रै भन्थिन्। आफ्नो एक्लोपन छोरीलाई सुनाउन चाहन्नथिन्। एक दिन सन्ध्या र अर्जुन गाउँ आए। घरको आँगनमा पुगेपछि मायादेवी खुसीले भरिइन्। उनले छोरीलाई अँगालो हालिन् अनि अर्जुनलाई हेरेर सामान्य मुस्कान दिइन्। अझै पनि उनलाई ज्वाइँसँग खुलेर बोल्न अप्ठ्यारो लाग्थ्यो। राति खाना खाइसकेपछि सन्ध्याले भनिन्, "आमा, हामी भोलि फर्कन्छौँ।" त्यो सुनेपछि मायादेवीको अनुहार एक्कासी उदास भयो। उनले केही भनिनन्। त्यो रात उनी धेरै बेरसम्म निदाउन सकिनन्। भोलिपल्ट बिहान अर्जुनले आँगनमा एक्लै बसेकी मायादेवीलाई देख्यो। उनी टोलाएर पुरानो फोटो हेर्दै थिइन्। त्यो फोटोमा सानो सन्ध्या बाबुको काँधमा बसेकी थिइन्। अर्जुन बिस्तारै नजिक गयो, "आमा, तपाईँ किन एक्लै बस्नुभएको?" मायादेवी झस्किइन्, "केही होइन बाबु, पुराना कुरा सम्झिँदै थिएँ।" अर्जुन केही बेर चुप लाग्यो। अनि बिस्तारै भन्यो, "तपाईँ हामीसँग सहर आउनुहोस् न।" "होइन बाबु," मायादेवी तुरुन्तै बोलिन्, "म यहाँ ठिक छु। गाउँ, घर, खेत, यही मेरो संसार हो।" अर्जुनले केही जोड गरेन, तर उसले मायादेवीको आँखामा लुकेको एक्लोपन देखिसकेको थियो। केही हप्तापछि एक दिन सन्ध्याको फोन आयो। ऊ निकै आत्तिएको थिइन्, "आमा, म केही दिनका लागि कामले बाहिर जानुपर्छ। अर्जुन एक्लै हुन्छ। तपाईँ केही दिन सहर आउनुहोस् न।" मायादेवीले धेरै मानिनन्, तर छोरीले धेरै अनुरोध गरेपछि अन्ततः उनी सहर गइन्। सहर उनको लागि नयाँ संसार जस्तै थियो। अग्ला घरहरू, गाडीको भिड, अपरिचित मान्छेहरू। उनलाई त्यहाँ रमाइलोभन्दा पनि डर लाग्थ्यो। सन्ध्या 2 दिनमै कामका लागि बाहिर गइन्। घरमा अब मायादेवी र अर्जुन मात्र थिए। पहिलो दिन उनीहरू धेरै कुरा गरेनन्। अर्जुन बिहान काममा जान्थ्यो, बेलुका फर्केर चुपचाप खाना खान्थ्यो। तर दोस्रो दिन बिहान अर्जुनले चिया बनायो र मायादेवीको अगाडि राख्दै भन्यो, "आमा, गाउँमा तपाईँले मलाई चिया बनाएर खुवाउनुहुन्थ्यो, आज म बनाउँछु।" मायादेवी हल्का मुस्कुराइन्। दिनहरू बित्दै गए। कहिलेकाहीँ अर्जुनले उनलाई बजार घुमाउन लैजान्थ्यो, कहिले पार्कमा, कहिले सहरको मन्दिरमा। उनीहरू बिस्तारै खुल्दै गए।
एक साँझ पानी परिरहेको थियो। झ्याल बाहिर पानीको आवाज आइरहेको थियो। मायादेवी चुपचाप बसिरहेकी थिइन्। अर्जुनले सोध्यो, "आमा, तपाईलाई गाउँको सम्झना आइरहेको छ?" "गाउँभन्दा पनि," उनी केही बेर रोकिइन्, "तिम्रो ससुराको सम्झना आइरहेको हो?" अर्जुन चुप लाग्यो। मायादेवीले बिस्तारै आफ्नो कथा सुनाउन थालिन्। कसरी उनले श्रीमान गुमाइन्, कसरी रातभरि रोइन्, कसरी सन्ध्यालाई हेरेर फेरि बाँच्ने हिम्मत आयो। "म कहिल्यै कसैसँग यी कुरा गरेकी थिइनँ," उनले भनिन्। अर्जुनले ध्यान दिएर सुन्यो अनि बिस्तारै भन्यो, "आमा, तपाईले जीवनभर अरूको लागि मात्र बाँच्नुभयो। अब अलि आफ्नो लागि पनि बाँच्नुहोस्।" त्यो कुरा सुनेपछि मायादेवीको आँखा भरियो। त्यसपछि उनीहरूबीचको सम्बन्ध झन गहिरो भयो। तर त्यो प्रेमको होइन, भरोसाको, सम्मानको र परिवारको थियो। एक दिन मायादेवी अचानक बिरामी परिन्। उनलाई उच्च ज्वरो आयो। राति 2 बजेको थियो। अर्जुनले तुरुन्तै उनलाई अस्पताल लग्यो। औषधि किन्यो, रातभरि उनीसँग बस्यो। बिहान मायादेवीले आँखा खोलिन्। अर्जुन कुर्सीमा बसेर निदाइरहेको थियो। उसको हात अझै पनि उनको हातमाथि थियो। मायादेवीको आँखाबाट आँसु झर्यो। अर्जुन ब्युँझियो, "आमा, कस्तो छ अहिले? तिमी किन यति दुःख गरिरहेको बाबु?" उनले भरिएको स्वरमा सोधिन्। अर्जुन हल्का मुस्कुरायो, "किनकि तपाईँ मेरी श्रीमतीकी आमा मात्र होइन, मेरो पनि आमा हो।" त्यो सुनेपछि मायादेवी रोइन्। धेरै वर्षपछि कसैले उनलाई आमा भनेर यति आफ्नोपनले भनेको थियो। केही दिनपछि उनी गाउँ फर्किइन्। तर यसपटक घर सुनसान लागेन। हरेक साँझ अर्जुनको फोन आउँथ्यो, "आमा, औषधि खानुभयो? आमा, आज खेतमा धेरै काम गर्नु भएन होला नि? आमा, अर्को महिना फेरि आउँछौँ।" एक दिन गाउँका एक छिमेकीले सोधे, "तपाईंकी छोरी त भाग्यमानी रहिछे, राम्रो ज्वाइँ पाएछे।" मायादेवी मुस्कुराइन्। "छोरी मात्र होइन," उनले भनिन्, "म पनि भाग्यमानी रहेछु। भगवानले मलाई छोरा जस्तै ज्वाइँ दिनुभयो।" साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।